के छ तपाईँहरूको माग, के छ, के हुनु पर्यो?
हाम्रो माग मान्छे त्यसले यस्तो मारेको छ नि हाम्रो बाबुलाई, त्यस्तै गरी बदलै लग्ने हो, त्यस्तै गरी त्यसलाई पनि त्यस्तै होस् भनेको छ।
ज्यानको बदला ज्यान लग्ने हो भने हामी गएर त्यसको ज्यानै लग्ने हो, अरू केही चाहिएन हामीलाई। हाम्रो छोराछोरी जोगाउनु गाह्रो भयो, सबैले उसलाई न्याय दिनु पर्यो। अनि ज्यानको बदला ज्यान लग्ने हो भने तिनीहरू दाइ भाइ छोरा हामी पनि गर्न सक्छौँ। अनि।
मेरो छोरो बाबै बाहिर बाहिर भित्र नआउने मेरो छोरो हो क्या। बुढा बाजे हन्, बुढा बजे हन्।
अनि बिहाको निम्ता आएछ। अनि बाजे म त बिहामा जान्छु, बिहाको निम्ता आएछ, म त बिहा हेर्न जान्छु, बिहा खान जान्छु भनेर गएको। अब त्यस्तो भयो राति।
हजुरको नाति हो बुवा? बोल्न सक्ने अवस्था छैन।
यो घटना अस्ति साँझ त हो नि, 22 गतेको 25 गतेको राति। अब म पनि थिइनँ कि यहाँ, म पनि अब बिहा भएको आफ्नो घर बसेर त्यति खासै थाहा छैन।
25 गते राति के भएर चाहिँ यहाँबाट बिहे खाना गएको हो?
बिहे खाना उनीहरूले निम्ता दिए, अनि निम्तामा बिहा खाना गएको। अब बिहा खाना खुवाउन रहन्छ, तिनीहरूले त मार्ने उद्देश्यले बोलाएका जस्तो भयो क्या। अब एकजना मात्रै भयो भने त्यो 6-7 जनालाई पिटा त्यस्तो हानेछ चक्कुहरू। अब एकजना त मृत्यु भइसक्यो उसको, मेरो भदै यही घर हो, मेरो कान्छो भाइको छोरो, त्यो 18 वर्षको।
जो मृत्यु भयो यही घर हो होइन? कति वर्षको? 18 वर्षको।
हजुर। त्यो त मामा घर 8-9 दिन भएको थियो, त्यो मामा घर जाजरकोट गएको थियो पहाड। अनि त्यसै साँझखेरि आयो। अनि त्यसै साँझखेरि आउँदाखेरि अनि बिहाको निम्ता आएछ। अनि बाजे म त बिहामा जान्छु, बिहाको निम्ता आएछ, म त बिहा हेर्न जान्छु, बिहा खान जान्छु भनेर गएको। अब त्यस्तो भयो राति।
तपाईँको नाम?
सन्देश बुढा छेत्री।
के भएको थियो खास त्यो दिन?
त्यो दिन बिहे थियो, बिहेमा नाचेन गएको थियौँ हामी पनि। हामी नाच्दै थियौँ, माथि साथीलाई हान्यो भने माथि गएको, जान गएको थिएन म त्यहाँ, मलाई हानिदियो च्याप्प नाइफले।
जो अहिले मृत्यु भयो तपाईँको साथी, कस्तो त्यस्तो झगडा सगडा गर्ने त्यस्तो गर्थेन उनले?
साथी। नाइ, त्यस्तो केही थिएन हाम्रो,
घरभित्र सुतिरहन्थ्यो, बाहिरै निस्कँदैन भन्थ्यौँ हामी, घरैभित्रै बसिरहन्थ्यौँ, रात दिन सुतिरहन्थ्यो।
केही थिएन क्या हाम्रो त्यस्तो। अब साथी उहाँको हान्ने झगडा पऱ्यो भने हामी गयौँ, जाने बित्तिकै हामीलाई पनि प्रहार गरिदियो।
आजसम्म कहीँ केही नराम्रो कुरो गरेन, त्यसले भएन, कहीँ राँचो गरेन, कहीँ माचो गरेन, गाउँ गएन, केटीसित लागेन, केही गरेन।
कतिजना घाइते कतिजना भएको तपाईँहरू?
घाइते 6जना 5जना भएको,
उनीहरू कतिजना थियो जुन आक्रमण गर्नेहरू
एकैजना थियो ऊ आक्रमण गर्ने।
हतियारसहित?
हजुर।
आमा बुवा यहाँ हुनुहुन्न?
नै नै नै, आमा बुवा विदेश छन्, दुबई।
कुन ठाउँ? हजुरको नाति हो बुवा? बोल्न सक्ने अवस्था छैन।
न
पहाड गयो, पहाडबाट आउनु बित्तिकै हो गरी।
पहाड गएको थियो। पहाडबाट आउनु बित्तिकै त्यहाँ ढोका मुनि त्यहाँतिर त क्या भने नासो ल्याएर यसै समाते भने जेठाले उता राख्यो। अनि मैले त अब आयो भने पनि धेरै पत्ता केही पाइनँ। पछि को क्या हो भन्दाखेरि म दिनेश आयो त, दिनेश अलिक आउँ भने खानापिना कता खायो क्या गर्यो त भन्दाखेरि नै त्यो राखेको भने नाच हेर्न जान्छु उता भने उहाँ भने न्युता गरेको ठाउँ भनेर उता गएको। अनि अरू मुन भने अरू केही थाहा छैन।
बजे?
2 बजे हो अरे लखनऊ लगेको थियो अरे। यहाँ नर्सिङ होममा सक्दैनौँ, 10 बिघा सक्दैनौँ हामी भनेर अनि 10 बिघा उहाँ लखनऊ लगेको थियो अरे। खै को यो कहाँ लगेको थियो, अब वहीँ 2 बजे भयो भन्ने कुरा गर्थे।
होइन, त्यो 18 वर्षको बच्चा हो, त्योसँगका छन् सँगै घाइते 6 जना घाइते भएका छन्। अब तिनी सब 6 जना घाइतेमध्ये 7 जना हो, 7 जनामा एकजनाको मृत्यु भइसक्यो मेरो भदैको। अब 6 जना चाहिँ मेरो माइलो हुने भाइको छोराको 12वटा टाँका कानमा लाग्छ।
त हाम्रो सन्देशलाई अब यिनी यहाँ केटाहरूको नाम लगेर यिनीहरूलाई हाने भनेर त्यो सुनेपछि हामी चाहिँ राति गएको थियौँ। अनि जाँदाखेरि चाहिँ यिनीहरूलाई त्यो जुन अहिले दिनेश रोकाएको छ नि त्यसलाई चाहिँ उसमा बाइकमा हालेर पहिले लगिसकेका रहेछन्। अनि त्यो उसको शरीरमा खुन पनि थिएन। त्यसपछि ऊ चाहिँ बेहोस नै थियो। अनि जो बचेका 4जना भाइहरू हाम्रो उनीहरू छन् तिनीहरूलाई चाहिँ एम्बुलेन्स बोलाएर लगिसकेका थिए। लिँदाखेरि चाहिँ हामी त्यहाँ पुग्यौँ। पुग्दाखेरि त्यहाँ एकदम त्यो जुन दोषी छ त्यसलाई भित्र राखिएको थियो, कोठामा राखेर। अनि त्यहाँ कसैलाई बोल्न पनि कसैलाई थिएन, त्यहाँ बोल्न नै दिएका थिएनन्। आइमाईहरू एकदम चर्का चर्की गरेर बोलिरहेको थिए। त्यस कारण उसलाई चाहिँ त्यो जुन त्यहाँ थिए आइमाईहरूले नै सपोर्ट गरिरहेका छन् क्या, त्यसलाई सपोर्ट दिएका हुन्। आज हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर आज जो गएका थिए महिलाहरूमाथि तिनीहरू आइपरे, झगडा लाग्न लाग्यो क्या तिनीहरू महिलाहरू नै। अनि त्यसपछि चाहिँ हामी उता गयो भनेर हामी चाहिँ आइहाल्यौँ। अब त्यसपछि के भयो त्यहाँ त्यो।